नमस्कार, म कावेरी पौडेल। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। बागमती प्रदेशको हेटौँडाबाट 12 देखि 18 वर्षका बालबालिकालाई मोडर्ना खोप लगाउन सुरु। देशभरका 57वटा जिल्लामा आजैबाट खोप अभियान सञ्चालन। शहरी विकास मन्त्री झाँक्रीद्वारा बाँकेको निर्माणाधीन क्षेत्रीय कारागारको अवलोकन। समयमा निर्माण सक्न र कर्मचारीलाई सहजीकरण गर्न निर्देशन। र सवारी दुर्घटनालाई न्यूनीकरण गर्न प्रदेश 1मा ट्राफिक सप्ताह कार्यक्रम सुरु। दुर्घटनाको जोखिम कम गर्न जनचेतना जगाइँदै। अब पूरा समाचार। बागमती प्रदेशको राजधानी हेटौँडाबाट 12 वर्षदेखि 18 वर्षका बालबालिकाहरूलाई कोरोना विरुद्धको मोडर्ना खोप अभियान सुरु भएको छ। स्वास्थ्य कार्यालय मकवानपुरले आज हेटौँडाको भुटनदेवी माध्यमिक विद्यालय प्राविधिक शिक्षालयमा एक कार्यक्रमको आयोजना गर्दै मोडर्ना खोप लगाउने अभियानको सुरुवात गरेको हो। नेपाल सरकारका स्वास्थ्य मन्त्री विरोध खतिवड़ाले स्वास्थ्य कर्मीहरूलाई खोप हस्तान्तरण गर्दै खोप अभियान सुरु गर्नुभएको छ। मन्त्री खतिवड़ाको रोहबरमा भुटनदेवी माध्यमिक विद्यालयका एक छात्र सङ्गम खत्री र एक छात्रा विनिता कुमारीलाई खोप लगाएर देशभर मोडर्ना खोप अभियान सुरु भएको हो। आजबाट सुरु भएको खोप अभियान अन्तर्गत मकवानपुरका 10वटा स्थानीय तहका विभिन्न विद्यालयमा 53,000 विद्यार्थीलाई मोडर्ना खोप लगाउने लक्ष्य रहेको स्वास्थ्य कार्यालय मकवानपुरका प्रमुख प्रणय उपाध्यायले जानकारी दिनुभयो। देशभरका 57वटा जिल्लामा आजबाट खोप अभियान सुरु भएको मन्त्री खतिवड़ाले बताउनुभयो। मन्त्री खतिवड़ाले हाल कोरोना विरुद्धको खोप पर्याप्त रहेको भए पनि खोप लगाउन मानिस नआउने गरेको गुनासो गर्नुभयो। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले बाँकेको बैजनाथ गाउँपालिका वडा नम्बर 3 स्थित निर्माणाधीन क्षेत्रीय कारागारको अवलोकन गर्नुभएको छ। कारागारको स्थलगत अवलोकनमा पुग्नुभएकी मन्त्री झाँक्रीले कारागारको पहिलो चरणको काम समयमा नै सक्न र कर्मचारीलाई प्रशासनलाई सहजीकरण गर्न निर्देशन दिनुभयो।
गर्ने कुरा सँगसँगै यो जेल बन्ने, सुविधा सम्पन्न जेल बन्ने नीति अन्तर्गत बनेको यो परियोजना हो र यसमा तोकिएको सङ्ख्यामा कैदीबन्दीहरूलाई राख्ने, उनीहरूको सिपमूलक कामहरू गर्न सक्ने, उनीहरूले आम्दानी आयार्जन गर्न सक्ने भन्ने सम्मका कुराहरू गरिएको छ र त्यही अनुसारको यो जेलमा सुविधाहरूको बारेमा पनि विभिन्न ठाउँहरू त्यसका सुविधाहरूलाई तोकिएको छ र यो जेलभन्दा पनि मूलत यो सुधार गृह हो।
विक्रम सम्वत 2073 साल कार्तिक 8 गते 3 वर्षमा सक्ने सम्झौता भए तापनि विभिन्न परिस्थितिका कारण निर्माणमा ढिलाइ भएको छ। अब चैत मसान्तसम्ममा निर्माणको काम सक्ने निर्माण कम्पनीले दावी गरेको छ। करिब 10 बिघा क्षेत्रफलमा निर्माणाधीन कारागारमा 8वटा जेल, नेपाल प्रहरी र सशस्त्र प्रहरीको छुट्टा छुट्टै ब्लकहरू, क्यान्टिन, वर्कसपहरू गरी करिब 25वटा भवनहरू निर्माण हुन लागेको छ। हाल पहिलो चरणका लागि 1500 बढी कैदीबन्दीहरू राख्ने क्षमता रहेको शहरी विकास तथा भवन निर्माण विभागले जनाएको छ।
जमिन चाहिँ हामीलाई प्राप्त भएको छ कारागार प्रयोजनको लागि। त्यो 10 बिघा जमिनमा 3000 क्षमताको full fresh facility, health post, office अनि पुलिस सुलिस सबै राखेर बन्ने खालको 3000 क्यापेसिटीको टोटल मास्टर प्लान हो। त्यो मास्टर प्लानको पहिलो चरणको अहिले काम भइरहेछ। वास्तवमा यो काम सिद्धिँदाखेरि, यो पहिलो चरण सिद्धिँदाखेरि चाहिँ 1500 कैदीबन्दीलाई राख्न सक्ने गरी यसको काम हुँदैछ। यो करिब 41 करोड जतिमा काम सम्पन्न हुन्छ।
ठेक्काको जिम्मा पाएको रसुवा पप्पु जेभीले समयमा काम सम्पन्न गर्न नसक्नु र केही समय अघि पप्पु कन्स्ट्रक्सनलाई कारबाही हुँदा रसुवा जेभीले एक्लै कामलाई अगाडि बढाइरहेको हो। कारागारमा पहिलो चरणको 80% काम सम्पन्न भइसकेको छ। नेकपा एकीकृत समाजवादीका केन्द्रीय उपमहासचिव डाक्टर विजय कुमार पौडेलले पार्टी निर्माणमा लाग्न कार्यकर्तालाई आग्रह गर्नुभएको छ। धनगढीमा आयोजना भएको कैलाली जिल्ला भेलामा सम्बोधन गर्दै उपमहासचिव डाक्टर पौडेलले विगतमा केपी ओली सरकारले बजेटमा समाजवादको उच्चारण नगरेको टिप्पणी गर्दै एकीकृत समाजवादीले समाजवाद ल्याउनका लागि काम गर्ने बताउनुभयो। डाक्टर पौडेलले अब पार्टी अध्यक्ष माधव कुमार नेपालको नेतृत्वमा खर्चिलो चुनाव प्रणाली परिवर्तन गर्ने विधेयक संसदमा पेश गर्ने बताउनुभयो।
यही तरिकाको चुनाव प्रणाली चलाउने हो भने हामीले देखेका छौँ, हामीले भोगेका छौँ। 1 करोड नभइकन वार्ड अध्यक्षको चुनाव लडिँदैन, हामीले भोगेका छौँ। निर्वाचन आयोगमा बुझाउने त्यो रिपोर्ट त्यो नक्कली हो, थोरै बनाएर बुझाएको, सबैले त्यही गरेको। 10-15 लाख नभइकन वार्ड सदस्य जितिँदैन, 5-6 करोड नभइकन सांसद जितिँदैन। अनि यही कुरा चल्यो भने के हुनेछ? यही कुरा जारी रह्यो भने कोही पनि गरिब मान्छे, मध्यमवर्गको मान्छे चुनाव लड्ने स्थिति हुने छैन।
भेलाले भैरव बहादुर रावलको अध्यक्षतामा 151 सदस्यीय जिल्ला कमिटी चयन गरेको छ। कमिटिको वरिष्ठ उपाध्यक्षमा विमल कुमार जोशी, उपाध्यक्षमा रत्ना कडायत खड्का रावत, सचिवमा बखत विष्ट, उपसचिवमा दीर्घ जोशी र प्रेमलाल चौधरी चयन हुनुभएको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। सिराहामा छुरा प्रहार गरी ज्यान लिएको घटनाको विरोधमा सिराहाको गोल बजारमा बिहान 8 बजेदेखि नै अवरुद्ध पारिएको पूर्व पश्चिम राजमार्ग सञ्चालनमा आएको छ। पीडितलाई क्षतिपूर्तिको पहल गर्ने, घाइतेको निशुल्क उपचार गर्ने र घटनामा संलग्नलाई 24 घण्टाभित्र पक्राउ गर्ने सहमति प्रशासनले आन्दोलनकारीसँग गरेपछि राजमार्ग खुलेको हो। राजमार्ग खुलेपछि अल्पत्र परेका सवारी र यात्रुहरू गन्तव्यतर्फ लागेका छन्। शनिबार साँझ गोलबजार नगरपालिका 6 डोहटियाका 26 वर्षीय रामकुमार सदाय र 19 वर्षीय निकेश सदायमाथि छुरा प्रहार भएको थियो। रामकुमारको मृत्यु भएको छ भने निकेशको उपचार धनगढीको आरके मेडिसिटी अस्पतालमा भइरहेको छ। घटनामा संलग्नलाई प्रहरीले पक्राउ नगरेको भन्दै आक्रोशित होटियावासी आन्दोलित बनेका थिए। उनीहरूले टायर बालेर राजमार्ग र बजार अवरुद्ध पारेका थिए। प्रशासनले सहमति गरेपछि झण्डै 4 घण्टापछि राजमार्ग र बजार खुलेको हो। सवारी दुर्घटनालाई न्यूनीकरण गर्न ट्राफिक सप्ताह कार्यक्रम सुरु भएको छ। ट्राफिक प्रहरी कार्यालयको आयोजनामा दुर्घटना न्यूनीकरण गर्न कार्यक्रम सुरु गरिएको हो। प्रदेश 1 का सबै जिल्लामा एकैसाथ कार्यक्रम सुरु भएको हो।
बढ्दो सवारी दुर्घटना न्यूनीकरणका लागि प्रदेश नम्बर 1 मा ट्राफिक सप्ताह कार्यक्रम सुरु गरिएको छ। दिन प्रतिदिन दुर्घटना बढ्दो अवस्थामा रहेको र न्यूनीकरणका लागि जानकारी राख्न सप्ताह सुरु गरिएको हो। विश्वमा 15 सेकेन्डमा एकजनाको मृत्यु भएको भन्दै दुर्घटना कम गर्नका लागि आफू सचेत रहनुपर्ने ट्राफिक प्रहरी कार्यालय इलामका प्रमुख जनक तिम्सिनाले बताउनुभयो।
ट्राफिक नियमहरू पालना गरेको खण्डमा पक्कै पनि अहिले विश्वमा प्रत्येक 15 सेकेन्डमा एकजनाको मृत्यु भएको जटिल समस्यालाई हामी स्वयंबाट नै दुर्घटना कम गर्नको लागि मद्दत पुग्छ। यो इलाम जनतालाई दुर्घटनाबाट चाहिँ बचाउनको लागि चाहिँ पक्कै पनि घटाउनलाई हामी सबैजना लाग्नुहुनेछ भन्ने आशा व्यक्त गर्दछु।
पूर्वेली जीप तथा ट्याक्सी यातायात प्रणालीका अध्यक्ष ग्रीष्म सुब्बाले सचेत रहेर सवारी चलाउनु पर्ने बताउनुभयो। सुब्बाले चप्पल लगाएर सवारी चलाउँदा खुट्टामा पसिना आएर चिप्लिने र दुर्घटना बढ्न सक्ने भएकाले जुत्ता लगाएर सवारी चलाउन चालकहरूलाई आग्रह गर्नुभयो। धेरै दुर्घटना चालकको लापरवाहीले भइरहेको गुनासो आइरहेको अवस्थामा चालक सचेत रहन आग्रह गर्नुभयो।
यहाँ ट्राफिकको सन्देशहरूमा नि के कुराहरू आउने गर्छ भने मुख्यतः म सार्वजनिक सवारी साधनका चालक साथीहरूलाई अनुरोध गर्न चाहन्छु। विशेष गरेर धेरै दुर्घटनाहरू चालकको लापरवाहीले भइरहेको छ भन्ने कुराहरू चाहिँ आइरहेको छ र हामीले इलाममा धेरै प्रयासहरू पनि गरिरहेका छौँ, के कारणले चाहिँ चालकको लापरवाहीले दुर्घटना हुँदैछ।
प्रमुख जिल्ला अधिकारी ध्रुवबहादुर खड्काले सवारी नियमको जानकारी हुँदाहुँदै पनि हेलचक्राइ बढेकाले दुर्घटना बढेको बताउनुभयो। बढी जान्ने भएर सचेत नरही सवारी चलाउँदा समस्या बढेको प्रजिअ खड्काको दाबी छ।
मसँग यो तागत छ, मसँग यो क्षमता छ, म यति गर्न सक्छु, यति दूरी हो 2 फिट छ, म त्यो उताबाट आउनुभन्दा अगाडि क्रस गरिसक्छु। यस्ता यस्ता ओभर कन्फिडेन्सका कारणले हामीले सेकेन्डभित्र मिनटभित्र जिन्दगी गुमाइराखेका छौँ। धेरैचोटि प्रयत्न गरेका छौँ। अब गाडी एउटा निश्चित समयमा छुट्ने, निश्चित समयमा आउने, उहाँले थोरै समय रेस्ट पाउने, त्यो समय निकाल्न हामीलाई गाह्रो भएको छ।
कार्यक्रममा सुरक्षा निकाय, सवारी व्यवसायी, चालक, विद्यार्थी तथा स्थानीयलाई सवारी चलाउँदा बेल्टको प्रयोग गरौँ, सवारी चलाउँदा मोबाइल फोन प्रयोग नगरौँ, मापसे गरी सवारी नचलाउँ जस्ता प्लेकार्ड सहितको सन्देशमूलक प्रभात फेरी निकालिएको छ। सप्ताह कार्यक्रममा चालकलाई प्रशिक्षणदेखि सडकमा गएर जनचेतना जगाउने सम्मका कार्यक्रम गरिने ट्राफिक प्रहरीले जनाएको छ।
इलामबाट भगीरथ भण्डारीको रिपोर्ट।
कैलालीमा अटोरिक्सा चालकहरू आन्दोलित भएका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीले जोरबिजोर प्रणाली लगाएको विरोधमा अटोरिक्सा चालक आन्दोलित भएका हुन्। रिक्सा चालकहरूले जोरबिजोर प्रणाली खारेजीको माग राख्दै आइतबार धनगढी उपमहानगरपालिकाको कार्यालय घेराउ गरेका छन्। ठेला व्यवसायी तथा श्रमिक संघका जिल्ला अध्यक्ष लालबहादुर कामीले जोरबिजोर प्रणालीका कारण मजदुर मर्कामा पर्ने बताउनुभयो। रिक्सा चालकलाई लाइसेन्स सिस्टमको व्यवस्था गरी व्यवस्थित रूपमा सञ्चालन गर्नुको साटो जोरबिजोर लगाएर मजदुरको पेटमाथि लात हानिएको चालकहरूको गुनासो छ। यो व्यवस्था खारेज नहुँदासम्म अनिश्चितकालीन आन्दोलनका कार्यक्रम घोषणा गर्ने चेतावनी आन्दोलनकारीहरूले दिएका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीले पुस 1 गतेदेखि अटोरिक्साका लागि जोरबिजोर प्रणाली लागू गरेको थियो। नगर क्षेत्रमा भिडभाड बढेको र दुर्घटनाको जोखिम भएको भन्दै उपमहानगरले जोरबिजोर प्रणाली लागू गरेको भए पनि मजदुरहरूले आफूलाई मर्का पर्ने भन्दै विरोध जनाएका छन्। पारिवारिक निजी वन संघ नेपाल पाल्पाले निजी वनका साल बिक्री वितरण गर्न पाउनुपर्ने कानुन निर्माण गर्नुपर्ने माग गरेका छन्। नीति निर्माण गर्ने तहमा रहेका जनप्रतिनिधिहरूलाई माथागढी 1को निजी वनको अध्ययन भ्रमण गराउँदै संघले आम्दानीको स्रोतको रूपमा निजी वनका काठ सहज रूपमा बिक्री गर्न मिल्ने कानुन बनाउन माग गरेको हो। संघका जिल्ला अध्यक्ष तुलसीराम भूषालले आफ्नो लाल पूर्जामा भएको काठपात बिक्री गरेर जीविका चलाउन सरकारले सहज बनाउनु पर्ने बताउनुभयो।
कृषकले, जनताले आफूले तिरो तिरेको जग्गामा, आफूले लाल पूर्जा प्राप्त गरेको जग्गामा हुर्काएको बुट चाहिँ भोगचलन गर्न नपाउने यो देशको राज्यको कस्तो कानुन हो? यो कानुनको विरुद्धमा हामीले चाहिँ यहाँ चाहिँ यदि हामीले मकै रोपेर मकै चाहिँ कसैसँग नसोधेर चाहिँ अब वैधानिक रूपले काट्न पाइन्छ भने हामीले त्यही लाल पूर्जाभित्र चाहिँ हाम्रो आर्थिक उन्नति गर्नको लागि मकैको सट्टामा साल लगाएर पनि हामीले पर्खेर त्यो रुखहरू अथवा अन्य कुनै रुख लगाएर पनि हामीले त्यो ठाउँमा चाहिँ त्यो बेचेर हाम्रो जान परिवारहरू पाल्न पाउनुपर्छ।
आफ्नो सम्पत्तिभित्र भएको काठ बेचेर परिवार चलाउन सरकारले कानुन बनाएर सहज बनाउनु पर्ने उनीहरूको माग छ। निजी वन महासंघको माग जायज भएको भन्दै स्थानीय तहले गर्नुपर्ने कार्यका लागि सहयोग गर्ने गाउँपालिकाले प्रतिबद्धता व्यक्त गरेको छ।
निजी वनले पनि हाम्रा जनता नागरिकहरू मारमा परिरहेका छन्, तिनीहरूले पनि आफूले गरेको भोगचलन गर्न पाउनुपर्छ भन्ने उहाँहरूको माग हो। यसलाई हाम्रो पालिकाबाट पनि कुनै अवरोध गर्ने छैनौँ। हाम्रो स्थानीय सरकारले गर्नुपर्ने सहयोग सेवा के गर्नुपर्छ हामी पनि प्रतिबद्धता छौँ।
धेरैजसो नागरिकको निजी वन भएकाले कानुन निर्माण नहुँदा आम्दानीको स्रोतको रूपमा प्रयोग गर्न कठिन भएको स्थानीयको गुनासो छ। जिल्लामा 500 रोपनी भन्दा बढी 48 निजी वन दर्ता भएका छन्। अन्त्यमा प्रमुख प्रदेश समाचार। बागमती प्रदेशको हेटौडाबाट 12 देखि 18 वर्षका बालबालिकालाई मोडर्ना खोप लगाउन सुरु। देशभरका 57वटा जिल्लामा आजैबाट खोप अभियान सञ्चालन। सहरी विकास मन्त्री झाँक्रीद्वारा बाँकेको निर्माणाधीन क्षेत्रीय कारागारको अवलोकन। समयमा निर्माण सक्न र कर्मचारीलाई सहजीकरण गर्न निर्देशन। र सवारी दुर्घटनालाई न्यूनीकरण गर्न प्रदेश 1मा ट्राफिक सप्ताह कार्यक्रम सुरु। दुर्घटनाको जोखिम कम गर्न जनचेतना जगाइँदै। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।